नमस्कार, मेरो नाम तिला ओली, सुनारी 8 मा बस्छु, समूह नम्बर 148, साना किसान सहकारीको सदस्य। टमाटरहरू अहिले तयारी हुँदैछ, यो माथि तयारी भइसकेको छ। अर्को बारीमा जिरो बजारमा पनि बिक्री गर्छौँ अनि कोलपुर सुर्खेत पनि पठायौँ एक लट, अनि दाङ नेपालगञ्ज। विदेशमा गएर पनि अब दुःख, अर्का देशमा गएर पनि खुन पसिना बगाउनु पर्छ। अनि त्योभन्दा हामीलाई त यही ठिकै लाग्छ, आफ्नै ठाउँमा गाउँमा अब जान परिवारसँगै बस्न पाइन्छ। अब अहिले अमेरिका भन्छन् 70-80 लाख रुपियाँ खर्च गरेर अमेरिका गएर त्यो ब्याज जोड्ने पनि कति हुन्छ। हामीलाई त यही ठिकै भएको छ। अब कहिले नाफा पनि हुन्छ तरकारीमा, कहिले घाटा पनि हुन्छ। अब ठिकै छ अहिलेसम्म। अलिअलि अब किस्ताहरू बुझाउने, ब्याज बुझाउने, आफूलाई घर खर्च चल्या। म तरकारी खेती गर्छु अनि वर्षमा खर्च सबै खर्च घटाएर 4-5 लाख जति हुन्छ होला। सानो किसानबाट 3 लाख रुपियाँ ल्याएछौँ। अनि यो तरकारी पशुबाट अनि यो तरकारीलाई उपलब्ध गर्नको लागि, तयार गर्नको लागि मल्चिङ रोलहरू अनि बिउ किन्नको लागि गरेपछि हुन्छ। अब दिदीबहिनीहरू तपाईँ पनि यस्तै गर्नुहोस्। अनि हाम्रो माल यो अहिले कोलपुर पनि गइरहेछ, सुर्खेत एक लट पठायौँ, अनि दाङ नेपालगञ्ज पनि जान्छ। सहकारीबाट 3 लाख रुपियाँ ल्याएको थियौँ यो तरकारी खेतीको लागि। अनि यो तरकारीमा त्यो पैसा यसमा लगायौँ। अनि ब्याज पशुपालनमा 9% ब्याज छ, तरकारीमा पनि 9% छ। अब म जस्तै सानो किसानमा आबद्ध हुनुहोस्, तपाईँहरू पनि गर्नुहोस् दिदीबहिनी, हिम्मत नहार्नुहोस्। अनि यस गरेपछि हामीलाई देश विदेश जानु पर्दैन। यसो हामीहरूलाई खाना लाउन, छोराछोरी पढाउन, यसैबाट हामीलाई सबै घर खर्च टार्ने यहीले भएको छ। अनि यसलाई फेरि यो मल्चिङ फालेर फेरि काँक्रा लगाउने विचार छ। अहिले अब लगाउने बारी फेरि तयार भइरहेछ, पानी चाहिरहेको छौँ। अब काँक्राहरू, करेला, लौका, बोरी लगाउने विचार छ। यो नेपालमै हुन्छ, गरेपछि विदेश जानु पर्दैन। तपाईँका छोराहरूलाई विदेश नपठाउनुहोस्। अनि अर्का देशमा कति खुन पसिना बगाउनु, कहीँ उतै अब मरेर कति नेपालीहरू फर्किरहेछन्। अनि त्यही भएर यी नेपालमै गर्नुहोस्, गरेपछि जे पनि हुन्छ, हिम्मत नहार्नुहोस् भन्ने चाहिँ म सल्लाह दिन्छु। सानो किसानमा चाहिँ सबै दिदीबहिनीहरू बस्नुहोस् अनि त्यहाँबाट सस्तो ब्याज ल्याएर यस्तै तरकारी खेतीहरू गर्नुहोस्। मैले व्यवसाय गरेको अहिले 10 वर्ष जति भइसक्यो। सम्पत्तिहरू अब अहिलेसम्म घर त्यही पैसाले अब यही तरकारीबाट घर बनाएको छौँ एउटा 4 कोठाको। अनि अब भैँसी पनि छ दुईवटा। अनि त्यसबाट अब बुढाले विदेश जानुभयो एकचोटि, मलेसिया गएर 2 वर्ष बसेर आउनुभयो। अब त्यही सानो सानो सिटी पसल राख्नु भएको थियो जिरोमा। अब त्यसबाट घाटा भयो। एक वर्ष फेरि इन्डिया पनि जानुभयो, इन्डिया गएर त्यत्तिकै फर्केर आउनुभयो। त्यस पछाडि अब विदेश नजाने, यहीँ तरकारी खेती गरौँ भन्ने उद्देश्य सल्लाह गऱ्यौँ। त्यसबाट यहीबाट त्यो घर पनि भित्काएर फेरि अर्को 4 कोठाको घर हाल्यौँ। बाबुलाई बोर्डिङमा पढाएको छौँ, आफूलाई खाने सबै यही तरकारीबाट हामीलाई भइरहेछ। म त अब 40 वर्ष पछाडि हामीले गरेर के हुन्छ र, उमेरमै गरेपछि राम्रो हुन्छ। अब उमेर गइसकेपछि गरेको पछाडि हामीलाई अब किन गरेन होला भन्ने पछाडि हुन्छ। त्यही भएर उमेरमै गर्नुहोस् दिदीबहिनी हजुरहरूले पनि यस्तै मैले गरे जस्तै तरकारी खेती गर्नुहोस्। अनि यो अर्काको देशमा खुन पसिना बगाउनुभन्दा आफ्नै देशमा खुन पसिना बगाउनुहोस्। अब यो टमाटर निकाल्दाखेरि यसरी भेट्नैसित निकाल्ने, बिग्रिँदैन अरे। हामीलाई तालिममा यो सिकाउनु भएको सरले। सिप पनि लगेको छौँ। अनि यो कसरी गराउने, यो बिग्रिया भरे छुट्टै राख्ने, अलि राम्रो भरे छुट्टै गराएपछि यसले अब भाउ पनि पाउँछ। ग्रेडिङ गर्दाखेरि ग्रेडिङ गरेर पठाउँछौँ हामीले। पठाउँदाखेरि राम्रो छुट्टै नराम्रो छुट्टै गराएर पठाउँछौँ। यो ग्रेडिङ गर्दाखेरि दिदीबहिनीहरू यो सानोलाई छुट्टै गराउनु, ठुलोलाई छुट्टै गराएर अनि बिग्रिएकोलाई छुट्टै गराएर ग्रेडिङ गर्नु होला। अनि यसको यो राम्रोको मोल रेट राम्रो पाउनुहुन्छ। हामीले तालिम लगेका छौँ, हामीले सरहरूले हामीलाई यस्तै सिकाउनु भएको हो। मैले धेरै पटक सानो किसानमा पनि तालिम लगेको छु, त्यहाँ सरहरूले पनि सिकाउनु भएको छ। अनि हजुरहरूले पनि यस्तै गर्नु होला। तरकारी खेती गर्नु भएको छ भने दिदीबहिनीहरू अब खर्च कम गर्नु, बचत बढी गर्नु। अब पछि बुढेसकालमा सहारा हुन्छ आफूलाई बचत गरेपछि। अब खर्च धेरै बचत कम छ भने त अब आफूलाई दुख बिरामी भएपछि भोलि कसले दिन्छ? हामीले त्यही भएर आफ्नो बुद्धि बाटो गरेर बचत गर्नुपर्छ, खर्च धेरै कम गर्नु होला। यस्तै तरकारीहरू लगाएर अब दिदीबहिनीहरू अब तपाईँहरूको।
श्रीमान विदेश जानुभएको छ भनेर मजासँग श्रीमानले महिनामा सेलेरी पठाएको पैसा घरमा बाबुहरूलाई पढाउने खाने ठिकै भए हुन्छ, सेलेरी पुग्दैन। त्यही भएर तपाईँहरूले पनि श्रीमानले विदेशमा गरेको पैसाले मात्रै पुग्दैन, बर्तन एउटै रथका दुई पाङ्रा हुनुपर्छ श्रीमान श्रीमती। त्यही भएर यी नेपालमै श्रीमान श्रीमती मिलेर यस्तै व्यवसाय गर्नुहोस् अनि त्यसबाट खर्च कम गरेर बचत बढी गरेर तपाईँलाई यहीँमा नेपालमै हुन्छ, विदेशमा नपठाउनु। तपाईँको श्रीमानले कमाएको कति हुन्छ र 40-50 हजार महिनामा हुन्छ। त्यो पैसा त अब नानी बाबुहरूको फिस तिरेर ठिकै हुन्छ, खानु पर्यो। म जस्तै व्यवसायिक हुनुहोस् अनि बाख्रा पाल्नुहोस्, भैँसी पाल्नुहोस्, भैँसी के अरे दुध बेच्नु। अनि अब सानो किसानमा डेरी छ दुध सङ्कलन गर्ने, त्यही भएर बाख्रा खसी बेचेपछि पनि पैसै हुन्छ, भैँसीबाट दुधबाट पैसै हुन्छ। अब मल बनाएपछि मल हालेपछि हाम्रो बाली उत्पादन राम्रो हुन्छ स्याल हालेपछि। त्यही भएर विदेशमा नपठाउनुहोस्, मेरो भनाइ त यही छ। हात खुम्चाएर नबस्नु, भोलि 1-2 रुपियाँ चाहिए पनि अर्कालाई हात थाप्नुभन्दा आफूले गरेपछि भोलि पैसा खोज्नु पर्दैन। त्यही भएर आफूले पनि व्यवसाय गर्नुहोस्। दिदीबहिनीहरू समयलाई चिन्नुहोस् अनि पैसालाई पनि चिन्नुहोस्। त्यत्तिकै बसेर अब मोबाइल मात्रै चलाएर खाना त पुग्दैन, त्यही भएर दुःख गर्नुहोस्। अब मोबाइल त साँझ एकछिन एक टाइम हेरे पनि अब दिनभरि काम गर्नुहोस् अनि यस्तै व्यवसाय गर्नुहोस्। हामीहरूले गरे जस्तै दुःख गरेपछि जे पनि हुन्छ। भविष्यलाई चिन्नुहोला, आम्दानी स्रोत बनाएर खर्च कम बचत बढी गराएर अहिले उमेरमा बचत गरेपछि हामीलाई पछि बुढेसकालको सहारा हुन्छ, त्यत्तिकै खाली नबस्नु होला। अब यस्तै दिदीबहिनीहरू हजुरले पनि यस्तै हामीले गरे जस्तै गर्नु, हात खुम्च्याएर नबस्नु होला। मेरो सन्देश यही छ, तपाईँहरूले पनि यस्तै व्यवसाय गरेर आफ्नो घर परिवार बाबु नानीहरूलाई पढाउने।